मोरङको पथरी शनिश्चरे 1मा रहेको पथरी बहुमुखी क्याम्पसको बिग्रदो आर्थिक अवस्थालाई सुधार गर्नका लागि नयाँ योजना अघि सारेको छ। 16औं क्याम्पस सभाले क्याम्पसको वर्तमान अवस्थालाई सुधार गर्न केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको थियो। एक रिपोर्ट।
अब परिषद सदस्य विस्तार कार्यक्रम अन्तर्गत प्रति सदस्य शुल्क बापत 25,000 रुपैयाँ नगदका दरले कुल 1000 जना परिषद सदस्य पुर्याउने र सो क्रममा सङ्कलन हुने एकमुष्ट रकमलाई कोषको रूपमा स्थापना गरी क्याम्पस सञ्चालन गर्ने उद्देश्य राखिएको क्याम्पस सञ्चालक समितिका अध्यक्ष रामकुमार बस्नेत बताउनुहुन्छ।
क्याम्पस अहिले पनि आर्थिक हिसाबले जति सबल हुनुपर्ने हो सबल छैन र आर्थिक हिसाबले सबल बनाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा हाम्रा कुराहरू भन्ने, हाम्रा प्रस्तावहरूलाई लाने र हाम्रो परिषद सदस्यहरू विस्तार गर्ने, जहाँ चाहिँ 50,000 तिर्नु पर्थ्यो परिषद सदस्यले भने हामीले त्यसलाई 25,000 बनाएका छौँ। 1,000 परिषद सदस्य थप्ने र चाहिँ के भन्दाखेरि 25,000का दरले चाहिँ के भन्दाखेरि क्याम्पसलाई सहयोग गर्ने सहयोगदाताहरूको सङ्ख्या बढाएर अहिले हामीसँग भएको सङ्ख्यालाई चाहिँ तेब्बर बनाउने र त्यहाँबाट चाहिँ 2 करोड 50 लाख चाहिँ के भन्दाखेरि सङ्कलन गर्ने, त्यसलाई कोषमा राखेर क्याम्पसलाई चाहिँ सबल र सक्षम ढङ्गले अगाडि बढाउने एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ।
प्रतिवेदन पेश गर्दै आगामी आर्थिक वर्षका लागि कार्ययोजना तथा बजेटसहित क्याम्पस सञ्चालन सम्बन्धी विधान र परिषद सदस्यहरूको विस्तार गर्ने प्रस्तावहरू पास गरिएका छन्। हालै सम्पन्न सभाले प्राध्यापकका मागहरूसहित विद्यार्थीका मागलाई सम्बोधन गर्दै आर्थिक व्यवस्थापन गर्ने उद्देश्यका साथ क्याम्पसको सञ्चालन विधान र परिषद सदस्य विस्तार कार्यक्रम अगाडि सारेको थियो। प्राध्यापक संघका अध्यक्ष उपेन्द्र बस्नेतले विद्यार्थी सँगसँगै प्राध्यापकहरूका माग सम्बोधनका लागि क्याम्पस प्रशासनद्वारा कार्यदल बनेको र सोही कार्यदलले दुईचोटि छलफल गरिसकेको बताउनु भएको छ। उहाँले क्याम्पसको दिगो आर्थिक स्रोत खोज्दै विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिमा लाग्ने र क्याम्पसका प्राध्यापकहरूको आफ्ना पेसा र वृत्ति विकासका लागि अघि बढ्ने सहमति भएको बताउनुभयो।
कार्यदल बनेर हाम्रो मागको विषयमा पनि छलफल भयो, विद्यार्थीसँग पनि भयो र अहिले विद्यार्थीसँगको माग टुङ्गिएर ताला खुलिसकेको अवस्था र हाम्रो पनि मागमा लगभग लगभग पोजिटिभ कुराहरू आइसकेका छन्। र हाम्रो माग भनेको अब हाम्रो हित मात्रै भन्दा पनि क्याम्पसलाई कसरी बचाउने, अब सञ्चालक समितिले अब आर्थिक रूपले अलिकति क्याम्पसमा धेरै समस्याहरू छन् भन्ने कुरालाई व्यवस्थापन गर्ने स्रोत खोजी गर्नुपर्छ।
क्याम्पस प्रमुख शान्तिराम तिमसिनाले भने हाल क्यूएए को कार्यक्रम स्थगित अवस्थामा रहेको र यो कार्यक्रम अवरुद्ध भएका कारण क्याम्पसको गुणस्तरसँगै आर्थिक स्रोत बढाउन र विद्यार्थी संख्या बढाउन नसकिएको उल्लेख गर्नुभएको छ।
क्याम्पसमा परिषद सदस्यहरूको सङ्ख्या अथवा अहिलेलाई भन्दाखेरि क्याम्पस सभासदहरूको सङ्ख्या चाहिँ वृद्धि गरेर विभिन्न ज्ञान भएका जनशक्तिलाई पनि क्याम्पसको एउटा परिवारमा जोडौँ र त्यसबाट पनि केही आर्थिक सङ्कलन गरेर क्याम्पसमा उत्पन्न भएका आर्थिक समस्याहरूलाई पनि समाधान गरौँ भन्ने उद्देश्यले आजकै मितिबाट हामीहरूले चाहिँ 25,000 रुपियाँ पैसा परिषद सदस्य बन्नका लागि लिने भनेर त्यो पनि प्रस्ताव पेश गरेका छौँ।
हाल क्याम्पसमा प्राध्यापकहरूलाई दिन बाँकी पुरानो तलब दायित्व 68 लाख बढी छ। यो दायित्वमा कोभिड महामारीमा क्याम्पस बन्द भएको बेलाको समेत जोडिएको छ। क्याम्पस सञ्चालनका लागि त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले 20 लाख र पथरी शनिश्चरे नगरपालिकाले 20 लाख गरी कुल 40 लाख बढी सरकारकै अनुदान आय स्रोतको रूपमा रहेको छ। क्याम्पसमा हाल 617 विद्यार्थी अध्ययनरत छन्। शिक्षा व्यवस्थापन, मानविकीमा स्नातक र शिक्षाशास्त्र संकायमा स्नातकोत्तरसम्म अध्ययन अध्यापन हुँदै आएको पथरी बहुमुखी क्याम्पस 2064 सालमा स्थापना भएको हो। हिमशिखर टेलिभिजनका लागि मोरङको पथरी शनिश्चरेबाट भूमि प्रसाद पाठकको रिपोर्ट।